एकदम गाह्रो छ सिस्टर, त्यसमा चाहिँ धेरै गाह्रो छ। धेरै चुनौतीहरू जस्तो नपत्याउने खालको, त्यसमा पनि अविवाहित भएको कारणले गर्दा मलाई समाजमा केसम्म भन्न भ्याए अरू दलहरूले भने जस्तो कि बिहे नगरेको छ, भोलि तपाईँहरूले भोट दिनुभयो भने उसलाई जिताउनु भयो भने कुनै स्थान दिनुभयो भने उसले भोलि त छोडेर यो ठाउँ जान्छ, त्यो कारणले गर्दाखेरि तपाईँहरूले उसलाई साथ नदिनुहोस् भनेर यतिसम्म कुराले पनि रोक्ने गरे के। तर पनि मैले हार खाएन। प्रत्यक्ष र समानुपातिक आएकोमा चाहिँ फरक छ, विभेद छ, यसमा म छैन भन्दिनँ। महिलाहरूमा गर्ने व्यवहारमा फरक छ। होइन, त्यो कार्यविधि अनुसार पनि हुन्छ। जस्तो कि अब हामीले बोल्नको लागि समय त माग्छौँ नि, दलले दिने उपलब्ध गराउने हो विशेष समयको लागि। हामीले विशेष समयमा चाहिँ हामीले पार्टीगत हिसाबले आफ्नो एजेन्डागत र हामीलाई प्रतिपक्षले गरेका कुराहरूको पनि हामीले जवाफ दिने तरिकाले हामीले विशेष समयमा बोल्नुपर्ने हुन्छ। र अर्को कुरा सुन्ने समय चाहिँ हामीले जिल्लाको विषयमा 1 मिनट हुन्छ, त्यो 0 आवरमा हामीले आफ्नो जनताका आवाजहरू त्यसमा राख्ने गर्छौँ। समय जे होस् विशेष समयमा चाहिँ अलिकति समय उपलब्ध चाहिँ हुँदैन, गाह्रो नै पर्छ, तर आफूले माग्यो भने पाउन सकिन्छ। दलले उम्मेदवारी प्रत्यक्षमा किन दिँदैन, के गर्दैन, त्यो त नेतृत्वको कुरा हो। आफ्नो स्वार्थको लागि काम गर्छन्, त्यो कारणले गर्दा पनि त्यस्तो गर्छन् जस्तो लाग्छ। मलाई त लाग्छ अबको प्रधानमन्त्री राष्ट्रपति महिला नै हुनुपर्छ भन्ने लाग्छ। किनभने महिला भनेको इमान्दारी हुन्छ, नारी हो, उसले चाहिँ हरेक कुराको सामना गर्न सक्छ। अरूले जस्तो झुटो कुराहरू गरेर त्यसरी चाहिँ देश चलाउला जस्तो मलाई लाग्दैन। त्यो गर्छन् किन त भने जो उसको पछाडिहरू बसेका हुन्छन् नि, उनीहरूले गर्दाखेरि उसलाई चाहिँ अप्ठ्यारो महसुस गराउलान्, नत्र भने चाहिँ राम्रोसँग काम गर्न सक्छ र आफ्नो जिम्मेवारी वहन गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। कुनै अप्ठ्यारा परिस्थिति आयो भने पनि मैले आफ्नो कुरा राखेकै छु। दलित मात्रै नभएर सबै वर्गका कुराहरू मैले राखिरहेको छु। धेरै पछि पारिएको छ नि, संविधानमा समेटिएका सबै विषयवस्तु लागू हुने र कार्यान्वयन गर्ने हो भने देश धेरै माथि पुग्छ सिस्टर। किनभने देशको अवस्था गम्भीर छ यति बेला, हामी सबैले देखेकै कुरा हो। जताततै लथालिङ्ग छ, भताभुङ्ग छ, हरेक विकासका नाममा विनाश भएको हामीले पाउँछौँ। र अब महिला नेतृत्वको ठाउँहरूमा चाहिँ हेर्ने हो भने केही केही ठाउँहरूमा पनि राम्रो भएको छ, नभएको होइन। त्यसैले चाहिँ म भन्न चाहन्छु हरेक समुदायबाट जो जो महिलाहरूले प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले चाहिँ समाज र देशका लागि चाहिँ काम गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।